तपाईहरुलाई थाहा नै छ मेरो एउटा भिडियोमा 1 मिलियन प्लस भ्युज गएको छ, तर यो भ्युज यसरी जान्छ भन्ने मैले सोचेको थिइनँ। कुरो के हो भने आजभन्दा 3-4 दिन 4-5 दिन अगाडि हाम्रो एकदमै चर्चित भ्लगर बेबोको बोजू बित्नु भएको थियो हैन। त्यो कुरा चाहिँ ठ्याक्कै हाम्रो डाक्टर शशाङ्कले हाल्नुभएको थियो। अनि त्यो कुरा चाहिँ मलाई कस्तो नरमाइलो लाग्यो। अनि अब हामीले उहाँलाई त हेरिरहेको नि त, रेस्ट इन पिस बोजू भनेर मैले टिकटक र युट्युबमा सँगै हालेँ। टिकटकमा चाहिँ यति धेरै एकैछिनमा यति धेरै भ्युज आउनु थाल्यो क्या, टिकटकमा चाहिँ होइन एकैछिनमा भाइरल हुन थाल्यो है। सो एकैछिनमा भाइरल हुन थालेपछि कमेन्टमा हेरेको, कमेन्टमा एकदमै इमोसनल टाइपको कमेन्टहरू आउन थाल्यो। सो मलाई एकदमै नरमाइलो लाग्यो क्या। अनि हेत्तेरिका मैले किन हालेछु जस्तो लाग्यो होइन। अनि त्यो एकदमै एकैछिनमा भाइरल भयो क्या। अनि मैले एकैछिनमा त्यो चाहिँ होइन हालेको आधी घन्टामै डिलिट गरिदिएँ क्या। एकैछिनमा एकदम छिटो त्यो हुन्छ नि एकदमै फर्युमा कुदिहालेको थियो क्या। अनि कमेन्टहरू त्यस्तो नराम्रो लाग्यो क्या आफूलाई, हेत्तेरिका मैले किन हालेछु है। उहाँहरूको म्यासेज देखेर झन् नरमाइलो लाग्यो। एक त बोजू बित्नु भएको एकदम नरमाइलो छँदैछ, प्लस अड भ्युवर्सहरूको कमेन्ट पनि हुन्छ नि एकदमै मन छुने खालको कमेन्टहरू गर्नु थाल्यो। अनि मलाई चाहिँ कस्तो नमजा लागेर मैले डिलिट गरिदिएँ। प्लस युट्युबमा चाहिँ किन मैले छोडिदिएँ भने युट्युबमा चाहिँ भाइरलै थिएन, केही पनि थिएन, भ्युज पनि थिएन क्या। तर अहिले हेर्दाखेरि 1 मिलियन प्लस भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ है, अहिले यो भिडियो बनाउन्जेलसम्म 1.4K subscriber पनि भइसकेको छ, मतलब 1400 सब्सक्राइबर। बोजू त बितेर जानुभयो होइन। सो बोजू बितेसँगै मलाई चाहिँ बोजूले चाहिँ आशीर्वाद स्वरूप यो सब्सक्राइबर दिनुभयो जस्तो लागिरहेछ, फिल गरिरहेको छु होइन। सो हुन त यो भिडियो हाल्नु हुन्थ्यो हुँदैन थियो त्यो पनि मलाई थाहा छैन है, तर मैले डिलिट गर्नुपर्छ कि जस्तो पनि लाग्दैछ। टिकटकमा युट्युबमा भन्दा धेरै भ्युज गइसक्थ्यो होला, तर मैले चाहिँ त्यो उहाँहरूको कमेन्टै हेर्न नसकेर एकदमै भावुक टाइपको कमेन्टहरू हेर्न नसकेर डिलिट गरिदिएको। किनभने अहिलेको जमानामा हामी युट्युबभन्दा बढी टिकटकमा एक्टिभ हुन्छौँ नि, किनभने मेरो चाहिँ युट्युबमा चाहिँ त्यति धेरै भ्यू चाहिँ आउँदैन क्या। टिकटकमा हल्का फुल्का आउँछ, हाल्यो भने कमेन्टहरू आइरहेको हुन्छ, त्यही भएर हेरिरहेको हुन्छु, तर युट्युबमा आएको हुँदैन क्या। तर यो भिडियो चाहिँ कसरी भयो एक्कासी बुस्ट भयो क्या यो। तर जस्ट मनमा नरमाइलो लागिरहेको थियो नि त। अनि बोजू बित्नु भयो, अब एकदमै हेरिरहेको नि त विगत त्यो लकडाउन हुँदा, अनि प्लस अहिले ठ्याक्कै बित्नु भयो, अनि रेस्ट इन पिस बोजू भनेर हालिदिएको। आमामा यति धेरै छिटो हुन्छ नि, यति धेरै भ्युज क्या आमा। सो मतलब म खुसी चाहिँ भएको होइन है, फेरि त्यो भ्युज आयो भनेर खुसी भएको चाहिँ होइन, किनभने मलाई त्यत्रो धेरै ठुलो हुन्छ नि युट्युबर बन्न नै छैन क्या, सपना नै सकिसक्यो क्या, ठुलो युट्युबर बन्ने यस्तो सपना नै सकिसक्यो। किनभने म त्यो सपना थियो नेपालमा हुँदाखेरि, तर त्यो सपना पुरा गर्न नसकेर चाहिँ म अहिले चाहिँ कोरिया आएको छु होइन। मैले चाहेको फिल्डमा म केही गर्न सक्दिनँ हुन्छ नि, केही हुने रहेन रहेछ भनेर म यता हुन्छ नि भाषा पढेर कोरिया आएको छु। नेपालमा मैले नगरेको होइन, रात दिन युट्युबमा मेहनत त गरेको, तर मैले गेमिङ गर्थेँ, भ्लगिङ होइन, भ्लगिङ हल्का फुल्का, तर प्लस गेमिङ धेरै गर्थेँ। तर होइन मैले यसमा चाहिँ मेरो केही नहुने रहेछ भनेर चाहिँ म बाहिर आएको। तर पनि अझै पनि इच्छा चाहिँ छ र मैले यो बोजूको यो उहाँ बितेर गइहाल्नु भए पनि उहाँले दिएको ब्लेस आशीर्वाद सम्झेको छु मैले। यति धेरै 1400 सब्सक्राइबर गेन भएको छ, यसलाई चाहिँ मैले पोजिटिभै लिएको छु। अब हुन्छ नि उहाँ बितेर त जानुभयो, मान्छेको जिन्दगी होइन, एक न एक दिन त हामी पनि जानु नै छ। तर उहाँ चाहिँ जाँदा जाँदै मलाई चाहिँ यति धेरै सब्सक्राइबर पनि दिएर जानुभयो, बितेर गइसक्नुभयो होइन। प्लस अब उहाँको फ्यामिली, अब बेबो विशेष गरी त बेबो भ्लग होइन आएको छैन, एकदमै छिटो रिकभर होस् भन्छ नि, उहाँले चाहिँ अब फेरि विगतमा जस्तै भिडियोहरू बनाउन सकोस्, छिटो छिटो त्यो विगतमा जस्तै भिडियोहरू बनाउन सक्ने शक्ति मिलोस् भन्न चाहन्छु है। विशेष गरी त उहाँको फ्यामिलीलाई होइन धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु। अनि खै के भन्ने यार, म त यति धेरै सब्सक्राइबर हुन्छ नि, ल्याङ्की ड्याङ्की यति धेरै भ्युज आयो, के भन्ने भन्ने यार, म त सोचेकै थिइनँ यार। साथीहरू के गर्नु, भिडियो डिलिट गर्नु के गर्नु यार, कमेन्ट गर्नु त।